कांग्रेस एमालेको गठबन्धन सडकमा पलेटी कसेरै भए पनि सफल हुन नदिने प्रचण्डको यस्तो घोषणा माधव नेपालले देउवालाई आफ्नो पक्षमा भएको दावी गरे।
हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि, जनताको साथमा बसेर भए पनि तिनीहरूको त्यो दुष्प्रयासलाई सफल हुन दिने छैनौँ भनेको हो हामीले।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, अर्का पूर्व प्रधानमन्त्री झलनाथ खनाल, त्यस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले पुष्पलाल स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै वर्तमान नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन अस्वाभाविक भएको भनेर प्रतिक्रिया दिएका थिए।
किनभने यो संविधान जो नेपाली जनताको निकै ठुलो त्याग तपस्या बलिदानबाट बनेको छ, यसमा आघात पुर्याउने कुनै काम नहोस्।
कांग्रेस एमाले मिलेर जनताको अधिकार खोस्न लागेको भन्दै प्रचण्डले आफू यसअघि जस्तै सडकमा पलेटी कसेर भए पनि सरकारलाई असफल बनाएर छोड्ने दावी गरेका थिए। त्यस्तै माधव कुमार नेपालले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले एमालेसँग सत्ता सहकार्य गरे पनि त्यसलाई पुनर्विचार गर्नको लागि आग्रह गरेका थिए। देउवाको शरीर एमालेतिर भए पनि भावना आफूहरूसँग रहेको भन्दै माधव नेपालले सत्ता सहकार्य राम्रो मनासाले भएको हो कि होइन भनेर बुझ्नुपर्ने बताएका थिए।
सत्ता, भत्ता, पैसा, पद नै समाज साम्यवाद हो भन्ने ठान्नु भएको छ र त्यसको दौडमा यतिसम्म गिर्छन् भनेर कल्पना गर्न सक्दैन।
संविधान संशोधनको विषय गोप्य रूपमा सहमति गर्नु रहस्यमय भन्दै गर्दा झलनाथ खनालले पनि संविधान संशोधन गर्ने नेपाली कांग्रेस र एमाले बीचको सहमति मान्य नहुने भनेर बताएका थिए। विभिन्न समूह, जाति, क्षेत्र आदिलाई प्रतिनिधित्व गराउनको लागि ल्याएको समानुपातिक प्रणालीलाई हटाउन खोजेमा त्यसले राम्रो नतिजा नल्याउने उनले बताएका थिए। त्यस्तै निवर्तमान प्रधानमन्त्री र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जरुरी परेमा फेरि पनि आफूहरू सडकमा पलेटी कसेरै भए पनि संविधान संशोधनका लागि हुने प्रयासलाई सफल हुन नदिने दावी गरेका थिए। देशका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले जनताको अधिकार खोस्ने गरी संविधान संशोधनको विषय अगाडि सारेको दावी गर्दै उनले संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले प्राप्त गरेको अधिकार खोस्ने दुस्साहस हुँदैछ, हामी त्यसो गर्न दिँदैनौँ भनेर बताएका थिए। प्रस्तुत छ अहिले प्रतिपक्षमा रहेका नेताहरू जम्मा भएर सरकारको विपक्षमा भनेका भनाइहरूको केही सम्पादित अंशहरू।
भएको पार्टी फुट्दै जाने फुट्दै जाने, अनि चाहिँ एउटाले समाजवादी क्रान्ति गर्ने, अर्कोले के क्रान्ति गर्ने, अर्कोले के क्रान्ति गर्ने हो, हुन्छ त्यसरी क्रान्ति? मतभिन्नताहरू छ भने सँगै बसेर हल गर्न सकिन्छ। त्यस भएर म यहाँ प्रस्ताव राख्छु कमरेडहरू, तपाईँहरूलाई मन्जुर छ भने त्यो प्रस्ताव तपाईँहरूले यहाँ उठेर एकपटक, अहिले होइन, अलि बेरपछि उठेर पार्टी नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नको निम्ति हामीले आज पुष्पलाल प्रतिष्ठानबाट आयोजना गरिएको यो जन्म शताब्दी कार्यक्रममा हामीले एउटा प्रस्ताव पारित गऱ्यौँ, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नेछौँ र एउटै कम्युनिस्ट पार्टी बनाएर समाजवाद निर्माण गर्नेछौँ भनेर भन्ने एउटा प्रस्ताव तपाईँहरूले पास गरिदिनुहोस्। म अलि बिरामी बिरामी छु।
फेरि एकचोटि हामीले देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्ने आवश्यकतालाई महसुस गरेर नै मैले एकचोटि फेरि जमर्को गरेकै हो। अहिले म त्यहाँ के के भयो भन्ने धेरै भन्न चाहन्न। मलाई अहिले पनि के लाग्छ भने नेकपा एमाले भित्र पनि ठुलो पङ्क्ति देशभक्तहरूको अझै छ र कम्युनिस्ट आन्दोलनप्रति ठुलो त्याग गरेका, योगदान गरेका मानिसहरूको ठुलो पङ्क्ति अहिले पनि छ। मेरो चिन्ता त्यो पङ्क्तिसँग हामी सबै आफूलाई सच्चा कम्युनिस्ट क्रान्तिकारी भन्नेहरू कसरी जोडिने भन्ने बारेमा चिन्तन मनन गरिराख्नुपर्छ। र म ती सबै साथीहरूलाई पनि अपिल गर्न चाहन्छु, हामी सबै प्रगतिशील देशभक्त वामपन्थी र कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध गर्ने क्रान्तिकारीहरूको पटक पटकको प्रयासलाई कुन त्यस्तो शक्ति र त्यस्तो प्रवृत्ति हो जसले सफल हुन दिइराखेको छैन, पटक पटक त्यसलाई सेबोटेज गरिराखेको छ, त्यसको बारेमा विचार गर्न, चिन्तन मनन गर्न पनि म सबैलाई अपिल गर्न चाहन्छु। संसद विघटन असंवैधानिक ढङ्गले गर्न चाहने प्रवृत्तिसँग पनि हामी बहस गऱ्यौँ, सङ्घर्ष पनि गऱ्यौँ। अहिले पनि के कुरा प्रश्न छ भने संसदको सङ्ख्याको हिसाबले पहिलो र दोस्रो पार्टी मिल्ने सामान्यत त्यो स्वाभाविक मानिँदैन, कथित संसदीय लोकतन्त्रमा त झन मानिँदैन। तर अहिले त्यो अभ्यास गर्न खोजिँदैछ, दुई दलीय सिस्टममा लैजाने उद्देश्यका साथ, संविधान संशोधनको उद्देश्यका साथ। यहाँ केही साथीहरूले भन्नुभयो यहाँ तिनवटा धारका कुरा त्यस्तो छैन, संविधान संशोधनै गर्न हुँदैन कसैले पनि भनेको छैन। अझ हामीले त संविधान संशोधन गर्नुपर्छ भन्नेमा छौँ हामी, किनकि संविधान सभामा महिलाको अधिकार अथवा अरू उत्पीडित वर्ग समुदायको अधिकार अझै पुगेको छैन। त्यहाँ त्यो अधिकारलाई अझ बढोत्तरी गर्नुपर्छ भनेर रिजर्भेसन राख्ने, भिन्न मत राख्ने, नोट अफ डिसेन्ट राख्ने पार्टी हुनुको नाताले हामी संविधान संशोधनको पक्षमा छौँ। तर हाम्रो विरोध संविधान संशोधनको नाममा प्रतिगमनतिर नेपाली जनताले निकै ठुलो त्याग र बलिदान गरेर प्राप्त गरेको अधिकार खोस्ने जो दुस्साहस हुँदैछ, हाम्रो त्यहाँ विरोध हो। हामी
राजावादीसँग पनि एकता गर्ने गरेकै हो, के का लागि? सरकारका लागि, दुई दिनका सरकारका लागि। राजावादी पनि चलेकै छ, काङ्ग्रेस पनि चलेकै छ, अर्को पनि चलेको छ, जो पनि चलेको छ। के का लागि भन्दाखेरि त्यहाँ वैचारिक अन्यलता, आदर्श र चिन्तन हराएपछि केवल अवसरवाद मात्र बाँकी रहँदो रहेछ।
चाहे सीपी मैनाली कमरेड हुनुहोस्, चाहे वामदेव गौतम हुनुहोस्, अहिलेसम्म हाम्रो भीमराव अर्को त नेकपा एमाले नै भन्नुभयो होइन। म पनि अर्को एकता अभियान सुरु गर्नुभयो कि लागेको थियो। भनेपछि जोसुकै भए पनि निराश हुनुपर्ने आवश्यकता छैन। यो आन्दोलनलाई हिजो पनि हामीले अगाडि बढाएकै हौँ, अरूले बढाएका होइनन्। हामी इतिहासको साक्षी, किनारामा बसेको साक्षी होइन, इतिहासको निर्माण गर्ने अभियानका अभियन्ताहरू हौँ। त्यसो हुनाले त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। नेकपा माओवादी, नेकपा एमालेको बारेमा पनि मैले धेरै विरोध गर्नुपर्ने आवश्यकता छैन। कुराहरू आइसकेको छ कि एमाले भित्र पनि क्रान्तिकारी सोच राख्ने योद्धाहरू हुनुहुन्छ, अनि आँट चाहिँ कम रहेछ त्यहाँ, त्यति मात्रै। उहाँहरूले पनि आँट गर्ने हो भने नेकपा एमालेलाई क्रान्तिकारी धारमा अघि बढाएर लान नसकिने होइन, लान सकिन्छ। तर त्यो पार्टीभित्र देखा परेका अनेकौँ खालका भड्काउहरू के के छन् त्यसको पहिचान गर्नुहोस्। हामीले कम पापड बेलेका छौँ।
हामी फेरि जरुरी पर्छ भने सडकमा पलेटी कसेर भए पनि।
अहिलेको अवस्थामा के प्रचण्ड फेरि सडक आन्दोलन गर्न सक्ने अवस्थामा छन् जस्तो लाग्छ तपाईँलाई? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।